श्रीकृष्णको श्री चरणतर्फ मती लगाऊ, भगवान श्रीकृष्णको चिन्तन गर, किनभने सबैको रक्षक उहाँ नै हुनुहुन्छ। मैले मेरा काका काकीको, धृतराष्ट्र र गान्धारीको रक्षा गर्न सकिनँ, यस्तो भाव बिल्कुल पनि नराख, किनभने तिम्रो स्वयं तिमी आफै नै पराधीन छौ, अरूका अधीनमा छौ, कालको अधीनमा तिम्रो शरीर छ, त्यसकारण त तिम्रो शरीर परिवर्तनीय छ। कालको प्रभावले दिन प्रतिदिन तिम्रो स्वयंको शरीर परिवर्तन हुँदैछ। कालका प्रभावले तिम्रा स्वजनहरू दिन प्रतिदिन ग्रसित हुँदैछन्। तिमी स्वयं अनि जसका प्रभावमा तिम्रा ती चार भाइहरू जसका बलमा राज्य सञ्चालन गरेका छौ, यो धर्म राज्यको स्थापना गरेका छौ, ती भाइहरूको पनि पराधीन छन्, तिनको शरीर पनि कालको प्रभावले दिन प्रतिदिन ग्रसित हुँदैछ। जब स्वयं पराधीन छौ भने मैले कसैको रक्षा गर्न सकिनँ, यस्तो दुःख मनाउ गर्नु वा मेरा कारणले यी रक्षित छन्, म यिनका स्वामी हुँ, यस्तो भाव राख्नु दुवै मूर्खता हो। यस्तो मूर्खता नगर। यस प्रकार नारदले युधिष्ठिरलाई सम्झाउनुहुन्छ। सम्प्रस्थिते द्वारकायं यिष्णौ बन्धु दिदृच्छया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। महाभारतको युद्ध भएको केही समय पश्चात करिब 35-36 वर्ष व्यतीत भइसके पछाडि यदुवंशको संहार गराएर श्रीकृष्णचन्द्रले आफ्नो यो धराधमको लीला, इहलीला समाप्त गर्नुहुन्छ। भगवान श्रीकृष्णचन्द्रले आफ्ना सारा जति पनि यदुवंशीहरू थिए, यदुवंशी सबैलाई जम्मा गरेर रमाइलो गर्न प्रवास क्षेत्रमा लिएर जानुहुन्छ र प्रवास क्षेत्रमा मदिराबाट लट्ठ भएका वारुणी आदि मदिरा पिएर लट्ठ भएका यदुवंशीहरूले एक अर्कालाई परस्परमा द्रोह गरेर झगडा गरेर एकअर्काको वध गर्छन् र शेष रहेका बाँचेका यदुवंशीहरूलाई पनि कृष्ण र बलरामले वध गर्नुहुन्छ। जसरी खुट्टामा काँडा बिज्यो भने त्यो खुट्टामा बिजेको काँडालाई निकाल्न अर्को काँडाको सहायता लिन्छौँ, अर्को काँडाको सहयोगले बिजेको काँडालाई निकाल्छौँ, तत्पश्चात बिजेको काँडा र निकाल्न सहयोग गर्ने दुवै काँडालाई हामीले फाल्छौँ। बिजेको काँडालाई चाहिँ हेट यो त बिजेकोवाला काँडा भनेर फाल्ने, अनि निकाल्न सहयोग गर्नेवाला काँडालाई यो काँडाले त अर्को काँडा निकाल्न सहयोग गरेको थियो भनेर सजाएर छातीमा टाँसेर राख्दैनौँ। त्यसै गरी यो पृथ्वीमा रहेको असुर आसुरिक शक्ति रूपी जो भार छ त्यो भारलाई सिद्ध्याउन, त्यो भार निमेट गर्नका लागि भनेर यदुवंशी रूपमा जो भगवानका पार्षद देवताहरू आदि इत्यादि अवतरित भएका थिए, ती सबैलाई पनि भगवानले आफ्ना आफ्ना स्वरूप स्थितिमा, अवस्थामा आफ्ना आफ्ना लोकहरूमा पठाउने उद्देश्यले सबैको वध गर्नुभयो। सबै आफ्नो आफ्नो धाममा गए भने अन्तमा आफैले बाली पुत्र अङ्गदलाई अघिल्लो युगमा त्रेता युगमा दिएको वरदान सत्य साबित गर्नका लागि अङ्गदले प्रार्थना गरेका थिए, प्रभु जसरी हेर्नुहोस् भगवानसँग जे इच्छा राखे पनि पूर्ति गरिदिनुहुन्छ। प्रभु जसरी हजुरले मेरा पिताको शिकार गर्नुभयो त्यसै गरी कुनै दिन मैले पनि त्यस्तै सौभाग्य प्राप्त गर्न सकौँ। अनि आफ्ना भक्त ती अङ्गदको इच्छा पूर्ति गर्नका लागि भनेर यस समयमा भगवान त्यो वृक्षका मुनि गएर शयन गर्नुभयो। ती अङ्गद व्याधा रूपमा जन्मिएका अङ्गदले तीर प्रहार गरे।
भगवानको श्री चरणको नमन गरेर तीर चरणमा आएर टक्क रोकियो, भैँमा झर्यो। र त्यही घटनालाई बहाना बनाएर भगवान श्री कृष्णचन्द्र स्वधाम गमन गर्नुभयो। यो एक दिन युधिष्ठिरले भगवान श्रीकृष्ण एवं द्वारकाको खबर बुझ्न भनेर अर्जुनलाई द्वारका पठाउनु भएको थियो। द्वारका पुगेका अर्जुन त्यहाँको सम्पूर्ण यथार्थ थाहा पाएर भगवान श्रीकृष्णचन्द्रको विरहले बडो दुखी भएर शङ्खोद्वार क्षेत्रमा बसेका यदुवंशी बालक, वृद्ध र स्त्रीहरूलाई सँगै लिएर हस्तिनापुर आउने क्रममा सामान्य जङ्गलका ती लुटेराहरूले परास्त गरेर सबैलाई लुटेर लिएर गए। यस घटनाले आफूमा भएको सबै बल सकिएको अनुभूति गर्दै रुँदै रुँदै अर्जुन हस्तिनापुरमा आइपुगे। यता द्वारका गएका अर्जुन धेरै दिनसम्म फर्केका छैनन्, बरु अनेक प्रकारका अपशकुनहरू देखिँदैछन्, बायाँ अङ्गहरू फरफराउँदैछन्, मङ्गलमय पशुहरू बायाँ र अमङ्गलमय पशुहरू दाहिने भएर हिँड्ने गर्छन्। देवताका मूर्तिहरूमा आँसु देख्दैछु, अनेक उत्पात हुँदै गरेको देखेर मलाई बडो मेरो हृदयमा दुःख हुँदैछ। हे भीमसेन, श्रीकृष्णको खबर बुझ्न, द्वारकावासीको खबर बुझ्न भनेर अर्जुन द्वारका गएको पनि 7-7 महिना बितिसक्यो, आजसम्म उनको कुनै खबर छैन। कतै भगवान श्रीकृष्णले हामीलाई छोडेर हामीलाई अनाथ बनाएर त जानु भएन। युधिष्ठिर र भीम आपसमा यस प्रकार वार्तालाप गर्दै गर्दाखेरि अर्जुन दुवै आँखाबाट बलिन्द्र आँसु झार्दै टिलपिल परेका आँखा लिएर घोसे मुन्टो लगाएर बडो उदास भएर आइपुगे। युधिष्ठिरले यस्तो अवस्था देखे पछाडि प्रश्न गर्नुहुन्छ, हे अर्जुन, तिमी किन यति मलिन छौ? कतै तिम्रो अपमान भयो कि? कतै तिमीले म यस्तो गर्छु भनेर प्रतिज्ञा गरेर गर्न सकेनौ कि? तिमीबाट कुनै मान्यजनको अपमान भयो कि? अथवा कसैले तिम्रो अपमान गर्यो कि? अथवा कसैलाई केही दान दिन्छु भनेर दान दिन पो सकेनौ कि? अथवा कोही तिम्रा शरणमा आएका शरण परेका व्यक्तिको रक्षा गर्न पो सकेनौ कि? के कारणले तिमी यति उदास देखिन्छौ? युधिष्ठिरका यस्ता प्रश्न सुनेर अर्जुन बोल्न सकेनन्, बोल्नै सकेनन्। केही बेर पछाडि भगवानको विरहले छटपटाउँदै भन्छन्, हे महाराज, वञ्चितोहम महाराज हरिणा वन्दुरोपिणा येन मे पहतम तेजो देव विस्मापनम महत। जसको सहयोग पाएर, जसको कृपा हुनाले, जो भगवानको अहितुकी कृपाले मैले स्वयंवर सभामा द्रौपदीलाई प्राप्त गरेँ, अग्निलाई खाण्डव वन पान गराएँ, आज म वञ्चितोहम महाराज, आज म उनै श्रीकृष्णबाट विमुख भएको छु। मेरा मित्र मात्र नभएर परम सूर्य हृदय समान श्रीकृष्णचन्द्र मेरो यो गाण्डीव धनुष, जसका अगाडि इन्द्र आदि देवता पनि झुक्दथे, आज श्रीकृष्णले छोडेर गए पछाडि सामान्य लुटेराहरूले पनि मलाई हराए, मैले तिनलाई पनि जित्न नसक्ने सार शून्य भएको छु, धिक्कार भयो यो गाण्डीवको पनि। हे दाजु, यदुवंशीहरू ऋषिको श्रापले मोहग्रस्त भएर एक आपसमा युद्ध गरेर सबै समाप्त भएका छन्, केवल दुई चारजना जीवित छन्। भगवान श्रीकृष्ण पनि हामीलाई छोडेर, हामीलाई अनाथ बनाएर, यो धरालाई, यो पृथ्वीलाई छोडेर यो पृथ्वीको आज सौभाग्य लुटियो। भगवान स्वधाम जानुभयो। भगवान कृष्णको जो द्वारका छ त्यो द्वारका छाडेर सबैजना हिँडिसके। द्वारकालाई समुद्रको जलले निलिसक्यो। अर्जुनका मुखबाट द्वारकाको यस्तो खबर सुनेर पाण्डवहरू प्राणविहीन झैँ भए। ठण्ड पर्यो शरीर अब ठण्डा भयो। श्रीधामको गमन भयो श्रीकृष्ण चन्द्रको भन्ने सुने पछाडि पृथ्वीमा कलिको प्रवेश भयो। युधिष्ठिर परीक्षितलाई हस्तिनापुरको र भगवान श्रीकृष्णका पनाति ब्रजनाभलाई मथुराको राजा बनाएर आफू श्रीकृष्णको स्मरण गर्दै पञ्च पाण्डव उत्तरतर्फ लागे। भाइ र पत्नी सबै पछि पछि लागे, कृष्णको स्मरण गर्दै सबै परमपद प्राप्त गरे। उत्तरतर्फको जब यात्रा सुरु भयो, सबैको चिन्तन ध्येय केवल श्रीकृष्ण चन्द्र मात्र हुनुहुन्थ्यो, अन्य कुनै विषयको कसैलाई स्मरण रहेन। फर्किएर यस्तो प्रेम भएका पाँच दाजुभाइ सहित द्रौपदी उत्तरतर्फ लाग्दाखेरि बाटोमा द्रौपदीदेखि मृत्युवरण गर्न सुरु गरेको, फर्केर को को कहाँ कहाँ छन् कसैले कसैलाई हेरेनन्। द्रौपदी, भीम आदि हुँदै क्रमैसँग सबैको मृत्यु भयो बाटोमा। फर्केर पनि कसैले कसैलाई ओहो यिनी त लडिन्, यिनी त झरिन्, यिनी त मरिन्, कसैले हेरेनन्। सबैको ध्यान भगवान श्रीकृष्ण चन्द्रतर्फ भयो। त्याग र तपस्या अनासक्तिको परम उदाहरण हो यो कि युक्त वैराग्य भनेर यसलाई भनिन्छ। भक्त भागवतहरू सबै थोकले सर्वसम्पन्न थिए। जसै थाहा भयो भगवान श्रीकृष्ण चन्द्रले हामीलाई छाडेर हिँड्नुभयो, हामी अनाथ भयौँ, तत्क्षण सबै थोक त्यागेर हिँडे। यस्तो होइन कि अहो अब यो राज्यको फलानु फलानु व्यवस्थापन गर्न बाँकी छ, यति गरेर अनि हामी पनि भजनमा लागौँला। तत्क्षण जसै श्रीकृष्ण चन्द्रले यो धराधम छोड्नुभयो भन्ने थाहा भयो, तत्क्षण सबै थोक त्यागेर, सबै थोक त्यागेर आफ्नो मुकुट थपक्कन युधिष्ठिरको मुकुट थपक्कन परीक्षितको शिरमा राखिदिएर सबै थोक छोडेर हिँडे। अनि हाम्रो छ यहाँ 80 वर्षको उमेरमा एउटा खुट्टो घाटमा टेकिसक्यो, त्याग्नका लागि केही छैन, छोरा नाति छोरा बुहारी नाति पनाति सबैले त्यागिसके, आफूले त्याग्न बाँकी केही छैन, तर पनि त्यो आसक्ति जाँदैन। यहाँ युधिष्ठिरहरूले तत्क्षण सबै थोक त्यागेर उत्तरतर्फको यात्रा सुरु गरे। भगवत प्राप्तिको मार्गमा सहजतापूर्वक ती सबै सुख सुविधा भौतिक ऐश्वर्य आदिलाई त्यागेर, सानो राज्य होइन पृथ्वी पर्यन्त सारा पृथ्वीको राज्य त्यागेर विजय गर्न चार भाइले चारतर्फ गएर कुनै यस्तो जमिन बाँकी थिएन, जमिनको टुक्रो बाँकी थिएन जो विजय गर्न बाँकी होस्। सारा पृथ्वी विजय गरेका त्यस्ता युधिष्ठिर जस्ता राजाले सबै थोक त्यागेर, सबै थोक तत्क्षण छोडेर फाल्गु वैराग्य र युक्त वैराग्य बीचको यो फरक हो भक्त भागवतहरू। युक्त वैराग्य सबै थोकले युक्त छन्, तर कुनै प्रकारको आसक्ति छैन, जसै आवश्यक पर्यो तत्क्षण सबै थोक त्याग्न सकियो, यो युक्त वैराग्य हो। जबसम्म भगवत कृपाले राज्य आदि प्राप्त थियो तबसम्म कुनै रोकटोक बिना सारा राज्यको भोग गरे र जसै भगवानले यो धरालाई त्याग्नुभयो, सौभाग्य लुटियो यो पृथ्वीको, हामी अनाथ भयौँ, तत्क्षण सबै थोक त्यागेर युधिष्ठिर लाग्नुभयो। हिँड भाइहरू, श्रीमती हिँड, अब सबै थोक छोडेर हिँडौँ। त्यतातिर पनि लाग्नु भएन, आफूले सबै थोक त्याग्नुभयो, हिँड्नुभयो। भाइहरू पनि पछि लागे, द्रौपदी पनि पछि लागिन्, सबै यसै पछि लागे। बाटोमा को को कहाँ कहाँ गुमाइयो, बद्रिका आश्रमसम्म त केवल युधिष्ठिर मात्र पुग्नुभयो। जहाँ युधिष्ठिरलाई लिनका लागि स्वयं धर्मराज युधिष्ठिरको परीक्षा गर्नका लागि भनेर श्वान कुकुरको स्वरूप धारण गरेर पछि लाग्नु भएको थियो। र दिव्य विमान आयो, दिव्य विमान आयो युधिष्ठिरलाई लिन भनेर। युधिष्ठिर विमानमा चढ, यो कुकुरलाई पनि साथमै लिने भए मात्र म यो विमानमा चढ्छु, यो विमानमा प्रवेश गर्छु। त्यो कुकुरले आफ्नो वास्तविक स्वरूपको दर्शन दियो, सशरीर विमानमा प्रवेश गर्नुभयो र स्वर्ग आदि लोक हुँदै सबै प्रकारका स्वर्ग आदि दिव्य लोकका भोगहरू भोग गर्दै परम पदतर्फ भगवान श्री कृष्णचन्द्रको दिव्य लोक प्राप्ति भयो। सम्पूर्ण पञ्च पाण्डवलाई नै, पाँच पाण्डवलाई नै। यस प्रकार भगवानले यो धराधम त्यागे पछाडि पाँच पाण्डव द्रौपदी सहित
हृदयमा बसाउँछु, मेरो आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। रात दिन तिम्रो भजन म गाइरहन्छु, रात दिन तिम्रो भजन म गाइरहन्छु, कहिले आउने श्याम भन्ने बाटो हेरिरहन्छु, कहिले आउने श्याम भन्ने बाटो हेरिरहन्छु। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कालेलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। दिनरात तिम्रै भजन म गाइरहन्छु, दिनरात तिम्रो भजन म गाइरहन्छु, तिम्रै रूप मुहारको चिन्तन म गर्छु, तिम्रो रूप मुहारको चिन्तन म गर्छु। हृदयमा, हृदयमा, मेरो हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। जय हो। मेरो मनको मन्दिरमा श्याम नै बस्दछ, मेरो मनको मन्दिरमा श्याम नै बस्दछ, परेलीमा परेलीमा सुस्तरी सुस्तरी निदाउँछ, परेलीमा आइकन सुस्तरी निदाउँछ, परेलीमा आइकन सुस्तरी निदाउँछ। हृदयमा, हृदयमा, मेरो मेरो हृदयमा, आत्मामा, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। जय हो। आहा, जय हो। आहा, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो कुरिरहन्छु, तिम्रै रूप मुहारको चिन्तन म गर्छु, तिम्रो रूप मुहारको चिन्तन म गर्छु। हृदयमा, मेरो हृदयमा, मेरो मन मन्दिरमा, मेरो आत्मामा, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई,